यतिखेर मसँग बलिथुम सोरठी नाच संरक्षण समाधान मञ्चका अध्यक्ष मनोज पुन हुनुहुन्छ। विशेष हाम्रो यो चाहिँ सोरठी नाच कुन विधामा गाउनुहुन्छ अथवा भन्नुभएको थियो महाभारत अनि गीता अथवा कृष्ण के भन्नुहुन्थ्यो, त्यो कसरी गाउनुहुन्छ, त्यो खासमा के हो त्यो?
अब हामीले के गर्छौँ भने पर सुरु गर्दाखेरि हामी तिहारबाट सुरु गर्छौँ। सुरु गर्दाखेरि औँसीबाट भैली खेल्ने,
हाम्रो कार्तिक औँसी।
कार्तिके भैली भैली खेलिन्छ, त्यहाँबाट नाच सुरु हुन्छ। सुरु भएपछि हामीहरूले मादल कुट्नलाई चाहिँ अब मङ्सिरमा नि पुज्छौँ, अहिले माघमा नि पुजिन्छ। यस्तो चलन हामीहरूको बाजे जिजु बाजे र पुर्खाले गरेको रीतिथिति अझै पनि हामीहरूले गर्दैछौँ। अपुर पनि जागरण, अब हामी पछिका पनि जागरण भइरहेको छन्।
नाचमा चाहिँ विशेष कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
नाचमा गाउने त हामीहरूले अब भैलीबाटै सुरु हुन्छ। भैली गर्दा गर्दै हामीहरूले के भनिन्छ भने खेली हुन्छ। त्यहाँबाट हामीहरूले देवी बान्ने सुरु गर्छौँ। देवी बानेपछि हामीले के गर्छौँ भने बाँडेलाई नाचिन्छ। अब कौना चाहिँ अब मादले हो, कौना चाहिँ पुर्सै हो, कौना अब मारुनी हो, को सङ्गी साथ हो, यिनीहरूसित अब हामीहरू यस्तो गरेर नाचिन्छ।
अनि नाच्दाखेरि चाहिँ तपाईँको चाहिँ आज अन्तिम दिन पनि छ, त्यो चाहिँ के के चाहिँ परिपुर्याउनु पर्छ?
हामीहरूले परिपुऱ्याउँछ। अब अहिले माल कुट्दाखेरि के गरिन्छ भने सबैको अब पहिला नाचिसकेपछि देवी बानिन्छ, देवी बानेर घुमिन्छ। घुमेपछि हामीहरूले अब के गर्छौँ भने हामी के अब हामीले जुगो जुगो नै गरिन्छ। यसैमा भैली नाच पनि हुन्छन्, त्यहाँबाट ठाडो भाका हुन्छ, सालजुवा हुन्छ, अब यिनी गरिन्छ।
अनि अघि चाहिँ भन्नुमा आएको थियो मारुनी चाहिँ हाम्रो चाहिँ पोथी कुखुरा र भाले कुखुरा भन्ने कुरो आएको थियो, त्यो चाहिँ खासमा के हो त्यो?
भाले कुखुरा भन्ने अब सँगी साथले पूजा गर्छन्, पोटी चाहिँ मारुनले गर्छ।
त्यो पहिलाबाट चलिआएको।
पहिलेबाट चलिआएको।
अनि जुगो जुगो भन्नुभयो, त्यहाँ चाहिँ के कस्तो नाचहरू गीतहरू कस्तो गाउनुहुन्छ? घर घर जानुपर्ने हो कि अथवा एउटै घरमा बसेर गाउनुपर्ने हो कि के गर्नुहुन्छ?
हामीहरूले अब घर घर अब गइन्छ, धुप ध्वजा उठाइन्छ। त्यो धुप ध्वजा लिएर हामीले माल कुट्दाखेरि सबैको धुप ध्वजा यहाँ चढेको हुन्छ। हामीले सरस्वती देवी भनेर हामी कबले पनि भन्छ, अब देवी पनि भन्छ। यो बानिन्छ। बानेपछि हामीहरू के गर्छौँ भने पर अब बाँडेलाई गरिन्छ। बाँडेलाई गरेपछि खेली गरिन्छ। खेली गरेपछि हामीहरूले के गर्छौँ भने पर अब डगा, सोरठी, रामायण, कृष्ण चरित्र, कुसुन्डे, अब के गरिन्छ। अहिले घुमिसकेपछि यिनी यिनी आउँछन् फेरि।
अनि यतिखेर हाम्रो चाहिँ यो पूजा भइरहेको छ, प्रत्येक मठमन्दिरको नाम सम्झिरहेको छ, देवीहरूको नाम सम्झिरहेको छ, खासमा चाहिँ के हो यो चाहिँ?
यो त हामीले माल कुट्दाखेरि के गरिन्छ भने सबै देवीको हाम्रो गाउँको वरपर सबै अब सम्झिने सम्झिँदै हामीले लुम्ते, टापु, रैडारी, अब यता रेसुङ्गातिर राटामाटा, परालमी, यता मालिका देवताहरूलाई सबलाई सम्झेर अब हामीहरूले अब देवी बानिन्छ।
हाम्रो चाहिँ हाम्रो नेपालका सबै मठ मन्दिरको चाहिँ नाम चाहिँ लिनुहुन्छ यतिखेर।
घुमिन्छ सबलाई, सबैको लिइन्छ।
अनि यसपछि चाहिँ हाम्रो के हुन्छ?
अब यो सकिएपछि हामीहरूले अब हामीले गाउँदै गाउँदै जाँदाखेरि अब आकाश श्री बाँधे पत्ताल बाँधे भन्ने अब यो ऊ आउँछ। हामीहरू त नौलाखे तारा यिनीहरूको सबै आएपछि हामीले छोडिन्छ, छोडेपछि बाँडो सुरु हुन्छ।
ए, अनि पूजा भएपछि हाम्रो मादल पुजिन्छ अनि चाहिँ हाम्रो समापन हुन्छ यो वर्षको लागि।
यो वर्षको लागि सम्पन्न हुन्छ। यस साल अब नमरे बाँचे अपुरले पनि अब सहायता अब दिनेछन् भएछ भने पर अब यस्ता रागरङ्गी अब दिदीबाजेले गरेको हामीहरूले किन छोड्ने भनेर अवश्य हामीले गर्दैछौँ।
यतिखेरसम्म तपाईँको सबैले हेर्नु भएको छ, देशका विदेश सबैले हेर्नु भएको छ, उहाँहरू तपाईँले के भन्नुहुन्छ अन्तिममा चाहिँ हाम्रो साथीहरूलाई के भन्नुहुन्छ?
अब ठिकै छौँ भन्छन् फेरि सबैले। अब साथीहरूले अब हाम्रो भविष्यको यो जागरण गरौँ, हामीहरूले सिक्न पर्यो भनेर भनिरहेछन्। त्यसले गर्दाखेरि हामीले जागरण अवश्य राख्दैछौँ।
सिक्न खोज्न सिकाउन चाहिँ सिकाउनुहुन्छ?
सिकाउँछ, सिकाइन्छ। अब उनीहरूले गीतको लय आउन पर्यो, बुझ्न पर्यो, कता घुमाउने गीत हो यो। खास गरी हामीले बुझ्न गाह्रो त्यही हुन्छ।
हस्, धन्यवाद। हस्, हस्, हस्।